त्रिशूली नदीमा बगाएका बसहरू प्राय नदीको तेज बहावका कारण तलतिर पुगेका हुन्छन्। जब पनि यस्तो घटना हुन्छ, उद्धार टोली र सुरक्षा निकायहरूले नदीको किनारा र आसपासका क्षेत्रहरूमा खोजी अभियान सञ्चालन गर्छन्। नदीको गहिराई, बहावको गति र भौगोलिक संरचनाका कारण बसहरू कहिले चट्टानमा अड्किएका हुन सक्छन् भने कहिले नदीको गहिराईमा डुबेका पनि हुन सक्छन्। बसहरूलाई पत्ता लगाउनका लागि गोताखोर टोली, हेलिकप्टरहरू र ड्रोनहरूको पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ बसहरू नदीको किनारमा अड्किएको वा बगरमा फसेको अवस्थामा पनि भेटिन्छन्। बगाएका बसहरूको खोजी धेरै समयसम्म चल्न सक्छ र दुर्घटनास्थलबाट धेरै तलका भागमा पनि बसहरू फेला पर्न सक्छन्। यो सबै निर्भर गर्छ नदीको स्थितिमा, त्यस क्षेत्रको भौगोलिक अवस्थालाई ध्यानमा राख्दै खोजी तथा उद्धार कार्य अगाडि बढाइन्छ। त्रिशूली नदीमा भएका दुर्घटनाहरू नेपालमा अत्यन्तै दुर्भाग्यपूर्ण घटनाहरू हुन्, जुन प्राय पहाडी भूभाग र संकीर्ण सडकहरूको कारणले हुन्छन्। त्रिशूली नदी पृथ्वी राजमार्गसँगै बगेको हुनाले यो नदीले धेरै पटक बस, ट्रक र अन्य सवारी साधनहरूलाई बगाएको घटनाहरू सुनिएको छ। यहाँ केही मुख्य बुँदाहरू प्रस्तुत गरिएको छ, जसले त्रिशूली नदीका दुर्घटनाहरूको बारेमा सामान्य जानकारी दिन्छ। दुर्घटनाको सडकको खराब अवस्था। पहाडी क्षेत्रको सडक संकीर्ण र घुमाउरो भएकोले सवारी साधनहरू दुर्घटनाग्रस्त हुने सम्भावना उच्च हुन्छ। विशेष गरी बर्खायाममा पहिरोले सडक चिप्लो बनाउँछ र दुर्घटना हुने सम्भावना बढ्छ। अत्यधिक गति र चालकको लापरवाही। कतिपय अवस्थामा चालकले सवारीको गति नियन्त्रण गर्न नसक्दा वा ध्यान नदिँदा पनि दुर्घटना हुन सक्छ। प्राविधिक गडबडी, गाडीको ब्रेक फेल हुनु, सवारी साधनको मर्मत सम्भारको कमी र अन्य प्राविधिक समस्याहरू पनि दुर्घटनाको कारण हुन सक्छ। खराब मौसम, घना कुहिरो, वर्षा र चट्टान खसेर सडक अवरुद्ध हुँदा पनि दुर्घटनाको जोखिम उच्च हुन्छ। खोजी तथा उद्धार कार्य। त्रिशूली नदीमा सवारी दुर्घटना भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाहरूले संयुक्त रूपमा खोजी तथा उद्धार कार्य सञ्चालन गर्छन्। गोताखोर टोली र हेलिकप्टरहरूलाई पनि प्रयोग गरिन्छ। दुर्घटनापछि उद्धार टोलीहरूले बगाएका सवारी साधनहरू खोज्न नदी किनारका साथै गहिरो पानीमा पनि खोजी गर्छन्। उद्धारका क्रममा जीवित व्यक्तिहरूलाई बचाउन, बेपत्ता भएकाहरूको खोजी गर्न र मृत शरीरहरू फेला पार्न प्रयास गरिन्छ। दुर्घटनाका पछिल्ला घटनाहरू। त्रिशूली नदीमा भएका हालका दुर्घटनाहरूमा बस, माइक्रोबस र अन्य सवारी साधनहरू नदीमा खसेको र बगाएको घटनाहरू रिपोर्ट भएका छन्। यी घटनाहरूमा कैयौंको मृत्यु भएको र धेरैजना घाइते भएका छन्। त्रिशूली नदीले बगाएका सवारी साधनहरू कहिलेकाहीँ धेरै तलसम्म पुग्न सक्छन् र कहिलेकाहीँ चट्टान वा अन्य अवरोधमा अड्किन सक्छन्, जसले उद्धार कार्यलाई थप चुनौतीपूर्ण बनाउँछ। सुरक्षा उपायहरू। नेपाल सरकारले यी क्षेत्रहरूमा दुर्घटनाहरू कम गर्न सडकको सुधार, सवारी साधनहरूको नियमित निरीक्षण, चालकहरूको प्रशिक्षण र सवारी साधनहरूको गति नियन्त्रणमा ध्यान दिइरहेको छ। सवारी साधनहरूको सावधानीपूर्ण चेकजाँच, गति नियन्त्रण र यात्रुहरूका लागि सिट बेल्ट जस्ता सुरक्षा उपायहरूको कडाइका साथ पालना गर्नुपर्ने प्रावधान छन्। यदि तपाईलाई कुनै विशेष दुर्घटनाको बारेमा विस्तृत जानकारी चाहिएको हो भने म थप विवरण दिन सक्छु। त्रिशूली नदीले बगाएका २ वटा बस कहाँ भेटिँदै छन्? त्रिशूलीमा हराएका मध्ये हालसम्म 14 जनाको शव फेला। मंगलबार खोजी जारी रहने नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशूली नदीमा खसेका दुई बसका यात्रुमध्ये अहिलेसम्म 14 जनाको शव भेटिएको अधिकारीहरूले बताएका छन्। तर हराइरहेका बस अझै फेला परेका छैनन्। भेटिएका शवमध्ये 7वटा शवको शनाखत भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बीबीसीलाई बताएका छन्। उनका अनुसार शनाखत भएका 7 शवमा 3वटा भारतीय नागरिकका हुन्। अरू मृतक नेपाली नागरिक हुन्। हराइरहेका अन्य यात्रु तथा दुवै बसको खोजी कार्य सोमबारलाई स्थगित गरिएको र अब मंगलबार जारी रहने अधिकारीहरूले बताए।
काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेका दुई बस शुक्रबार सबेरै पहिरोले बगाएपछि त्रिशूली नदीमा खसेका थिए। दुवै बस फेला पर्न सकेका छैनन्। ती बसमा कम्तीमा 65 जना चढेको बताइएको छ। यसअघि अधिकारीहरूले कम्तीमा 51 जना यात्रु रहेको बताएका थिए। सडकबाट नदीमा खस्दै गर्दा काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 यात्रु भने बाँच्न सफल भएका थिए। यात्रुका आफन्तहरूले दिएको पछिल्लो जानकारी अनुसार बसमा चढेका मानिसको संख्या बढिरहेको देखिएको चितवनका प्रमुख जिल्ला अधिकारी यादवले बताए। अधिकारीहरूले केही शव नारायणी नदीमा बगेर भारत पुगेको आशंका व्यक्त गरेका छन्। सुरक्षाकर्मीहरूले शुक्रबार दिनभरिको खोजीका क्रममा एउटा बसमा प्रयोग गरिएको पर्दा र केही यात्रुका भन्ठानिएका कपडा मात्रै फेला पारेका थिए। अँध्यारो भएपछि खोजी कार्य गर्न नसकिने भन्दै शुक्रबार साँझ रोकिएको अभियान शनिबार बिहान सुरु भएको थियो। शनिबार सुरक्षाकर्मीहरूले 3 जनाको शव फेला पारे। आइतबार खोजीको क्रममा थप 3 शव फेला परे। सोमबार बिहानसम्म कुल 11वटा शव फेला परेका छन्। तीमध्ये दुईटा शव नेपाली सीमा पार गरेर गण्डक नहरको भारततर्फको क्षेत्रमा पुगेको पाइएको अधिकारीहरूले जानकारी दिए। हाल फेला परिरहेका शवहरू दुर्घटनास्थलभन्दा निकै तल पर्ने क्षेत्रहरूमा पनि पुगेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार सोमबार बिहानैदेखि खोजीका लागि सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। त्यस्तै विभिन्न उपकरणसहित गोताखोरहरूले पनि खोजीलाई जारी राखेका छन्। सोमबार घटनास्थलभन्दा 50 किलोमिटरभन्दा तल्लो भेगमा सुरक्षाकर्मीहरूलाई विभिन्न समूहमा खटाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। खोजीका लागि र्याफ्टिङ बोट, दूरबीन र पानीभित्र हेर्न मिल्ने खालका क्यामेराहरू जडान गरिएका उपकरण पनि प्रयोग गरिएको जनाइएको छ। तर पानी धमिलो भएकाले पानीभित्र हेर्ने क्यामेरा खासै उपयोगी नभएको अधिकारीहरूले बताएका छन्।